नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। हजुरहरू सबैलाई दीपावलीको शुभकामना भन्दै आज चाहिँ म सेलरोटी त सबैले बनाउने नै हो, जसले पनि जस्तो आउँछ उस्तो बनाउँछ आफ्नै घर घरमा। अब मैले चाहिँ अहिलेसम्म बनाएको थिएन, आज बनाउँदैछु भन्नु पर्यो। सेलको लागि चाहिँ हामीले अब चामल पिठो किने पनि भयो, आफैले चामल भिजाएर घरमा पिने पनि भयो, जस्तो गरे पनि अब आफ्नो आफ्नो तरिकाले पकाउने हो। मैले चाहिँ आज आफ्नै तरिकाले सेल पकाएर देखाउने कोसिस गरिरहेको छु हजुरहरूलाई। अब हाम्रो सेलरोटीको लागि यो चाहिँ मैले लोकल चामल चाहिँ हाम्रो स्टिम गरेको हुँदैन। बजारमा किनेको चामलहरू चाहिँ स्टिमवाला हुन्छ, कि ताइचिन चामल किन्न पर्यो, कि होइन भने अरू चामलहरू स्टिम भएको हुन्छ। स्टिम भएको चामल चाहिँ त्यति सेल फुल्ने हुँदैन, अलि साह्रो साह्रो, अलि त्यति राम्रो हुँदैन। त्यसरी यो चाहिँ लोकल चामल, लोकल बासमती भनौँ न यो। अब हाम्रो यो लोकल चामल चाहिँ स्टिम हुँदैन, यस्तो धमिलो धमिलो खालको हुन्छ। स्टिम गरेको चामल चाहिँ अलिक पालिसवाला हुन्छ, अलिकति खैरो खैरो पाराको, त्यो चाहिँ रोटी त्यति फुल्दैन। सेलै नहुने त होइन, हुन्छ, तर रोटी चाहिँ त्यति जति फुल्नु पर्ने, जति नरम हुनुपर्ने हो त्यति चाहिँ हुँदैन। यो 2 किलो जति चामल अनि यो चिनी भयो, अनि यो दालचिनी सुकमेल हजुरहरूलाई मनपर्छ भने राखे पनि हुन्छ, मन नपरे नराख्दा पनि केही फरक परेन। यो चाहिँ विशेष आज मैले यो चाहिँ तिल हालेर सेल कसैले पनि बनाउँदैन होला, म आज बनाउँदैछु। यो सेतो तिल हालेर बनाएको सेल चाहिँ एकदम मिठो हुन्छ। अब सेल सँगसँगै तिल चपाउने बेला स्वाद फरक हुन्छ, त्यस भएर तिल अलिकति राखिदिने विचार गरेँ। अनि यो चाहिँ मैदा पनि अलिअलि राख्ने, यो सेलरोटी चाहिँ नभाँचियोस् भनेर। यो चाहिँ बेकिङ पाउडर थोरै फुलाउनको लागि। आज चाहिँ मैले यो आफ्नै तरिकाबाट सेल पकाउने विचार गरिरहेको छु। यो चामललाई चाहिँ हामीले अब चामल पिठो नल्याइकन घरमै कसरी बनाउने, आफ्नो घरमा भएको चामल कसरी तलाउने भनेर चाहिँ यस्तो पनि गर्न मिल्छ भन्ने कुरा। चामल भिजाएर बस्नु पर्ने जरुरी छैन, यसरी चामलै पिने पनि हुन्छ। चामल पिन्ने अनि भिजाउने, थोरै थोरै यो हामी मिक्सचरमा पिनौँ है त। अब घुमाउने हाते मेसिनले पिने पनि हुन्छ, अब यो मिक्सरले भए चाँडै हुन्छ, हातले चलाउने मेसिनले चाहिँ अलिकति ढिला हुने भयो। हाम्रो यो सेलरोटीको लागि चाहिँ यसरी अलिकति मोटो मोटो कनिका, मसिनो कनिका जस्तो गरेर मोटो मोटै पिसिदिने। यस्तो भयो भने त गाह्रै हुँदैन, झन्झट पनि हुँदैन, सजिलो तरिका। यो एक बान चाहिँ भयो, हेर्नु त यहाँ कस्तो भयो। काँडेदार सेलरोटीको लागि यस्तो चाहियो, काँडेदार चाहिएन भने अलिक मसिनो गर्दा पनि भयो। हाम्रो यो चामल पिठो पनि तयार भइसक्यो सेलरोटीको लागि। यसलाई हामी 1-1.5 घन्टा मजाले भिजाएर राख्ने। हामीले चाहिँ यसरी यो चामल पिठो जति छ त्यसलाई छोप्ने गरी यसरी भिजाइराख्ने। अब आधा घन्टादेखि 1-1.5 घन्टा जब आफूलाई टाइम मिलाएर जति भिजाए नि भयो, यति नै भिजाउनु पर्छ भन्ने छैन, आधी घन्टा बढी चाहिँ भिजाउनु पर्यो। चामल पिठो भिजुन्जेल हामी अर्को एउटा आइटम पनि बनाउने तर्खरमा छौँ आज, लालमोहन। लालमोहन त पहिला पनि बनाएको हो, फेरि आज चाहिँ सिम्पल साधारण पसलमा नकिन्ने घरमै बनाउने मिठाईहरू भनेर लालमोहन पनि बनाउँछु भन्दै अब यो भिजुन्जेल थोरै लालमोहन पनि बनाएर देखाउँछु है त हजुरहरूलाई। सेलरोटीभन्दा पहिला चाहिँ हामी त्यो चामल पिठो भिजुन्जेल यो खुवा लालमोहन बनाउने। यो चाहिँ हिजो भर्खर बनेको खुवा ताजा, अनि 1 किलो खुवा ल्याएको मैले। 1 किलो खुवामा चाहिँ थोरै यो पनिर पनि मिसाउँ भनेर एक पाउ पनिर पनि ल्याएँ। अब त्यसमा यो चिनी भइहाल्यो, यो मसला ल्वाङ सुकमेल भइहाल्यो, थोरै यो बेकिङ पाउडर भयो, थोरै यो मैदा। अब लालमोहनको लागि तयार गरिहालौँ है त हामी। अब लालमोहनको लागि चाहिँ यो चास्नी त के देखाइरहनु र, पहिला पनि बनाएकै हो, देखाएकै हो, तैपनि यो चास्नीको लागि चिनी चाहिँ बसालौँ न हामी।
हामी लालमोहनको लागि यो पनिर चाहिँ यसरी कोरेसोमा कोर्ने मजाले। दुध फटाएर राखे पनि भयो, दुध फटाएर राख्ने झ्याउ लाग्छ भने यसो पनिर किनेर ल्याउने, पनिर कोर्ने हाल्ने। अब हामीले चाहिँ यसो यो दुध फटाएर दुध खुवामा दुध मिसाएर अनि यो पनिर दुध पनि, यो पनिर पनि दुधकै हो। अनि हामीले दुध छुट्टै उमालेर फटाएर राखेको पनि एउटै हो। त्यो अब चाहिँ त्यो रेडिमेड भयो, त्यो चाहिँ ताजा भयो। हामीले यो पनिर हालेर लालमोहन, खुवामा पनिर हालेर लालमोहन बनाएपछि फुट्ने डर चाहिँ बिल्कुलै हुँदैन, ढुक्क भएर पकाउन सकिन्छ। त्यसो भएर यो चाहिँ हजुरहरूको लागि मैले त जसरी बनाएँ नि, अब मेरो कामै यही भइगयो। यो चाहिँ हजुरहरूलाई यस्तो पनि गर्न मिल्छ है भनेर देखाउनको लागि मात्रै हो। र यो पनिर हामीले दुध फटाउनुभन्दा यसरी पनिर हाल्नु चाहिँ एकदमै चाँडै पनि हुन्छ, हामीलाई सस्तो पनि पर्छ भनौँ न, फाइदा पनि हुन्छ। दुध उमालेर फटाएर अनि गरिरहनु परेन। पनिर एक पाउ पनिरको हेर्नुहोस् त यहाँ कति धेरै भयो, आधी किलो खुवा बराबर भइसक्यो। अब यो हाम्रो कोरेर पनि भ्याइसक्यो। अब पालो आयो खुवाको। हाम्रो यो खुवा चाहिँ यसरी मजासँग मिच्ने हो। कुनै कुनै खुवाहरूमा चाहिँ यसो डल्लो सानो सानो कनिका जस्तो डल्लो हुन्छ, त्यो डल्लो यसरी मिचेपछि सबै फुटेर जान्छ। यसो लसाउने गरेर मजाले दल्ने यसलाई। मसँग चाहिँ यो फलेक भएको भएर फलेकमा यसरी मिचेको, फलेक नभएको खण्डमा हामीले अलि फराकिलो बाटाहरूमा पनि मिच्न मिल्छ, कराईमा पनि मिच्न मिल्छ, फलेकमा नि मिल्यो, जेमा पनि मिल्छ। अलिक ठुलो थालमा भए पनि हुन्छ, कामै चलाउनु त हो जसरी नि। यसरी एक एक टुरा मिच्नु। मैले 5 मिनट जति यसरी मिचेको भयो। यसरी मिन हुन्छ यो लस्सा आउने खालको। अनि यसको चाहिँ यो नमिचिकन यो लस्सा आउँदैन, यस्तो फक्क फक्क यत्तिकै खान चाहिँ खुब मिठो हुन्छ यो। तर लालमोहन पकाउनलाई चाहिँ मिच्नै पर्छ। यो हाम्रो के भन्छ, कन्सिस्टेन्सी भन्छ कि के भन्छ नि, यो चाहिँ यसो यो लस्सा आउने भयो। यो चाहिँ अब यो लस्सा आएको छैन नमिचेको चाहिँ, यो यति फरक हुन्छ। यो लस्सादार भयो, यो चाहिँ फुरफुर गर्ने हुन्छ। यसरी मिचेपछि चाहिँ अनि सबै लस्सा आउँछ। यो चाहिँ हाम्रो यो खुवा पिसेर चाहिँ मसिनो भइसक्यो। अब पालो आयो यो पनिरको। पनिरलाई पनि एकपल्ट हामीले यसरी मिचिदिने मजाले। यो पनिर चाहिँ अलिक चाम्रो भयो भने, साह्रो भयो भने चाहिँ अलिअलि यसरी पानी छम्किदिने, अनि फेरि मिचिदिने, मजाले धुलो पनि हुन्छ, सजिलो पनि हुन्छ। पनि मजाको मिन भयो यो। यसको पनि पालो सक्यो। खुवा, यो चाहिँ खुवा भयो, यो चाहिँ पनिर। पनिर भएको भएर पनिरको लागि चाहिँ थोरै यसरी चिनी राखिदिने यसरी, किनभने पनिरमा चाहिँ तेल पस्न पाउँदैन। चिनी राखिदियो भने चाहिँ तेल पस्छ, अनि चिनी पनि तातोले पग्लिन्छ, अनि भित्र रसिलो हुन्छ। ल अब यो भयो। हामीले अनि मैदा राख्ने, 1 किलो खुवामा कमसेकम 200 ग्राम जति मैदा राख्ने। ल आफूलाई एक हातले यो काम चलेको त चलाएको त चित्तै बुझ्दैन फेरि। यसरी अलि यो नरम नरम गिलो गिलो भयो भने फेरि मैदा थपिदिने अलिअलि। ल अब हाम्रो लालमोहनको ब्याटर पनि तयार भयो। ए काट्न पऱ्यो छु। अब हाम्रो यो लालमोहनको के भन्छ डो पनि तयार भयो। यतिको नरम हुनुपर्छ।
यसरी तयार गरेपछि फुट्ला बिग्रिएला भनेर चिन्तै गर्न पर्दैन। ल अब हाम्रो लालमोहनको दाना चाहिँ कत्रो बनाउने भन्ने कुरा भयो। मिडियम साइजको बनाउन, धेरै ठुलो पनि मुखमा नअटाउला, सानो पनि गुच्चा जत्रै होला, यत्रो यत्रो बनाउनु पर्ला है। 1 2 3 4 5 77 78 79 80 81 82 83 84। ल 1 किलो खुवा, 200 ग्राम पनिर, 300 ग्राम मैदाको जम्मा 84 पिस भएछ। यो पनि किङ साइजको है, फेरि सानो साइजको होइन, किङ साइजको। यो चाहिँ तपाईँहरूले चाहिँ अहिले चाहिँ सानो देख्नुभएको होला, यो पाकेपछि पकाएर चास्नीमा डुबाएपछि अनि ठुलो हुन्छ यो। अब गोलो बटारौँ भनौँ न, बटारौँ है त यसरी। ल हेर्नु त, यस्तो यो केही पनि नहुने हुनुपर्छ। यस्तो चिरा पऱ्यो भने चाहिँ फुट्छ। यसरी चिरा नपारिकन चिल्लो बनाउनुपर्छ। धेरै चिल्लो पनि बनाउनु हुन्न, फेरि भिडियो बनाउँ भनेको ताल यस्तो छ सबै। अब जम्मा भएपछि यस्तो के हल्का डिस्ट्रिब्युसन भन्दै के भन्छ, हल्का डिस्टर्ब भन्छ नि, त्यस्तो आइरह होला। त्यसको लागि माफी पाउँ, क्षमा गर्नु होला भन्नु पऱ्यो। अब यो मैले चाहिँ चाँडचाँडै गर्नुको लागि यसरी दुई दुईवटा एकैचोटि दुई दुईवटा चाहिँ बनाएँ। यसरी सजिलो हुन्छ, दुई दुईवटा पनि
गड। अनि दुइटै त्यसरी बनाउँदाखेरि फुट्दैन?
फुट्दैन। यस्तै
पर्फेक्ट।
यसलाई यताबाट एकपल्ट पेल्ने, अनि यो यताको यता राख्ने, फेरि यसलाई पेल्ने, अनि घुमाउने बेलामा चाहिँ मिलाउने बेलामा यसरी मिलाइदिने।
यो चाहिँ कस्तो क्लकवाइज, एन्टी क्लकवाइज कि
जसरी घुमाए नि हुन्छ, जसरी घुमाए नि हुन्छ।
एउटै डिरेक्सनमा?
मिन चिरा चिरा पर्नु भएन, मिन हुनु पर्यो, जताबाट घुमाए पनि हुन्छ। ल हाम्रो यो गोला लालमोहनको गोली बनाएर पनि तयार भयो। अब हाम्रो यो तेल पनि तातिसकेको छ है त अलिकति। ल रेडी भइसक्यो। अब आगो बन्द गरिदिउँ। क्या नाम साँच्ची अघि न मैले चाहिँ यो झ्याउ झ्याउ च्याउ च्याउ यहाँ बच्चाहरू कराएर बेकिङ हालेको चाहिँ भन्न बिर्सेछु। बेकिङ पनि मैले यो थोरै यो पनिर हालेको भएर थोरै यसको आधी चम्चा बेकिङ पनि हालेको छु, त्यो चाहिँ मैले अघि देखाउन भुलेछु। अब हाम्रो खुवा मात्रै भयो भने बेकिङ सेकिङ राख्नु पर्दैन। यो पनिर दुध फटाएर छिना राख्यो भने चाहिँ बेकिङ पनि राख्नुपर्ने हुन्छ, अलिकति चिनी पनि राख्नुपर्ने हुन्छ। अनि त्यसो गरी त्यस्तो राख्यो भने चाहिँ अनि राम्रो देखिन्छ, राम्रो पनि हुन्छ, भित्रसम्म रसिलो हुन्छ। पिस राखेर हेरौँ है त। ल यो अलिकति आगो कडा भयो, हाम्रो आगो बन्द गरिदिउँ है त। यो चाहिँ अलिकति आगो कडा छ, तेल चाहिँ तेलको हिट अलिक बढी छ भनौँ। अनि यसरी चिसो तेल थप्यो भने अब घिउमा पकायो भने घिउ थप्ने, तेलमा पकायो भने तेल थप्ने भन्नु पर्यो। तेल थोरै थपेँ है त। ल कति पिस राखौँ हामी, गनी गनी राखौँ। 3 6 9 12 15 18 21 24 27 30, यो 30 पिस भयो। तेल चाहिँ यो अब योभन्दा अलिकति नरममा हाले पनि भयो, धेरै कडामा राख्यो भने चाहिँ बाहिर रातो हुन्छ, भित्र डल्लो डल्लो हुन्छ, रस पस्दैन। मैले चाहिँ यसरी यो हल्का यो बुर्र आउने गरेर राखेर आगो चाहिँ बन्द गरिदिएको छु। केही समयलाई यसरी चलाउने यो।
यो कराईको गोटी भएर यो हल्लाउनु चाहिँ अलिकति असजिलो भयो। यो सानो कराई भएर यसरी चलाए पनि हुन्छ। यो जे होस् यो कराईमा नटाँसिने गरेर, नत्र एकतिर मात्रै बढी रातो हुन्छ, बढी एकतिर चाहिँ कम रातो हुन्छ। त्यसो भएर यसरी चलाइरह्यो भने चाहिँ टाँसिन पाइँदैन भन्नु पर्यो। ल हेर्नुहोस् त, यो बिस्तारै आफै माथि यसरी एउटा एउटा गरेर माथि आउँदै गर्छ। जब यो कराईबाट चाहिँ यो माथि आउँछ, सबै माथि आएपछि अनि आगो बढाइदिने। यस्तो गऱ्यो भने चाहिँ यो टाँसिँदैन। फेरि घन्ट्याङ घन्ट्याङ हल्लाउनु चाहिँ हुँदैन। बिस्तारै यसरी यो अलिअलि यस तेल हल्लिने गरेर, अलिअलि तेल हल्लिने गरेर गरेपछि सबै यसरी आफै माथि आउँछ। यसरी माथि आएपछि हामीले आगो लगाइदिने, हल्का हिट बढाइदिने। हिट बढाउनु चाहिँ अब हाम्रो भाँडा कत्रो छ, त्यसमा तेल घिउ कति छ त्यो अनुसारले। ठुलो कराई भए अलिकति ठुलै आगो, सानो कराई भए अलिक सानो गरे पनि केही फरक परेन। सबै माथि आइसकेको छ। अब हामीले यसलाई बिस्तारै यसरी घुमाइदिने हो। ल हेर्नुहोस् त कति मजाले फुल्यो। यो चाहिँ हाम्रो बनाउनु भर्खर भर्खर सिक्नेहरूले चाहिँ राम्रोसँग बटारिएको हुँदैन, अनि यसरी यो अलिअलि चर्किन्छ, तैपनि खानलाई मिठै हुन्छ। यो हामीले चाहिँ जानेर बनायो भने चाहिँ यस्तो चर्किने फुट्ने केही पनि हुँदैन। अनि यो हाम्रो यहाँ म पनि सिक्छु भनेर चाहिँ मेरो बच्चाहरूले दुई चार दाना बनाएको छ। त्यो चाहिँ नि यहाँ कहाँ हरायो त्यो चाहिँ। अनि यो राम्रोसँग बटारिएन भने चाहिँ यसरी अलिअलि चर्किने हुन्छ। त्यसो भएर बटार्नु चाहिँ राम्रोसँग बटार्नुपर्छ फेरि। ल हेर्नुहोस् त, किङ साइजको लालमोहन भएन त, अघिको भन्दा यो डबल भएन। हेर्नुहोस्, लालमोहन पनि तयार भयो। आगो बन्द गरिदिने। अब धेरै रातो पनि नगरौँ। ल हेर्नुहोस्, आगो बन्द गरिदिएँ, भएन त यो लालमोहन। ल हेर्नुहोस् हाम्रो लालमोहन। यो चाहिँ मैले दुई कलर बनाइदिएछु। यो हल्का खैरो बढी, यो चाहिँ अलिकति फिक्का। अब हजुरहरूलाई फिक्का, अलिकति फिक्का मनपर्छ कि अलिकति गाढा कलरको मनपर्छ कि जस्तो बनाए नि भयो। अनि यो चाहिँ मेरो बच्चाहरूले सिक्न खोजेको। अब राम्रोसँग त्यो बटार्न जानेन भने चाहिँ यसरी चर्किन्छ यसरी। अब यो राम्रो चाहिँ यस्तो हुने भयो, राम्रोसँग बटारेन भने चाहिँ यसरी चर्किन्छ यो यसरी। अब आफूले खानलाई त भइहाल्यो नि। हामीले यो लालमोहन बनाउने, गोलो बनाउने बेलामा चाहिँ पहिला थिच्ने, थिचेर अनि थिचेरै घुमाउने, थिचेरै घुमाउने, अनि बिस्तारै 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 छोड्दै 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 ल्याउने। अनि त्यस्तो जोर्नीहरू बस्दैन, अनि फुट्ने डर पनि हुँदैन। अब हाम्रो यो ल यो चाहिँ थोरै थोरै नै डुबाउँ न, यो चिनी कम छ, चिनी चाहिँ फेरि हामीले पकाउनु पर्ने हुन्छ। ल ल हेर्नुहोस् यहाँ लालमोहन कस्तो भयो। ल अब यो एकछिनपछि चाहिँ यो रस मजाले भरिन्छ। यो अब हामीले यसलाई चाहिँ कमसेकम यसो तातो तातो डुबायो भने चाहिँ तुरुन्तै पनि डुबिन्छ। यो चाहिँ 15-20 मिनट डुबाएपछि यस्तो रसिलो हुन्छ यो।
सबै भित्रसम्म रस पस्यो भने चाहिँ यस्तो रसिलो देखिन्छ यो। ल हेर्नु त यहाँ कस्तो भयो। यो चाहिँ हल्का रातो, यो चाहिँ थोरै कम अलिअलि मात्रै रातो। हाम्रो यो लालमोहन पनि अहिलेलाई तयार भयो। अब पालो आयो सेलरोटी। चामल पिठो भिजाइराखे पनि 1-1.5 घन्टा भइसकेको छ। अब हामी सेल पनि पकाउँ है। हाम्रो यो चामल पिठो पनि मजाले ढाडिसक्यो भन्नु पऱ्यो, भिजिसक्यो। मैले त्यो चामल नभिजाइकन चामलको पिठो भिजाएको भन्नु पऱ्यो। अब यसमा चाहिँ यो चामल 1 किलोभन्दा अलिक बढी होला, त्यसमा चाहिँ मैले थोरै मैदा पनि राखेँ है त। मैदा चाहिँ किन राखेँ भन्नु होला, यो नभाँचियोस्, राम्रो होस् भनेर। ल यो मैदा भयो, चामल पिठो भयो, अनि थोरै सेतो तिल अलिकति राखिदिने। सुकुमेल दालचिनी पाउडर, यो चाहिँ बेकिङ पाउडर। अलिक बढी फुलाउनु मन लाग्यो भने चाहिँ यो राख्ने, नत्र नराख्दा नि केही फरक पर्दैन। मैले चाहिँ थोरै राखिदिएँ है त। अनि बाँकी रह्यो यो चिनी। चिनी चाहिँ अब चिनी जति हामीले चिनी चाहिँ बराबर जस्तो राखे पनि हुन्छ। 1 किलो चामल पिठोमा अब आधी किलो जति मैदा, अनि झन्डै त्यस्तै 4 पाउ जति चिनी हाल्यो भने चाहिँ त्यो कुरुम कुरुम गर्ने क्रिस्पी हुन्छ। अनि चिनी थोरै भयो भने चाहिँ अलिक नरम हुन्छ, फेरि खाना चाहिँ मिठो हुन्छ, रोटी चाहिँ अलिक नरम हुन्छ। ल यो मैले आधी किलो जति चिनी राखिदिएँ। ल यसरी थोरै पानीमा भिजाइदिने। अब यसलाई चलाइदिउँ है त हामी मजाले। पानी चाहिँ एकैचोटि नहाल्ने, अलिअलि हालेर चलाउने। चामल पिठो चाहिँ अलिकति मोटो भएर मैले फेरि मैदा अलि अर्को थपिदिएँ। अब चाहिँ पुग्छ। यो सेलरोटी पकाउनु पनि त्यति धेरै टाइम लाग्दैन। यो चामल पिठो, चामल पिस्ने, चामल भिजाउने, पिठो भिजाउने, यस्तो यस्तो गरिरह्यो भने चाहिँ अलिक टाइम लाग्छ। रेडिमेड पिठोहरू ल्यायो भने चाहिँ चाँडै नै हुन्छ, टाइमै लाग्दैन। ल आहा, त्यो लोकल चामल, हाम्रो गाउँको चामल के अब पिठो मुछ्ने बेला हरहरी बास्ना आइसक्यो। यो चाहिँ बासमती चामल हो, लोकल भए पनि सेल खान चाहिँ बडा मिठो हुन्छ। गाउँतिर त्यति टाइचिन साइचिन चामल पाउँदैन, यस्तो लोकल चाहिँ पाउँछ। हाम्रो सेलको यो चाहिँ मुसेर पुग्यो भने नि भयो। यो 12-70 काम गर्नै पर्दैन, यसरी लाटभुट पारेर पिठो चलाइदियो भइहाल्छ। अब यसरी हामीले चाहिँ यो चामल पिठो मजाले यसरी गिर्खा सिर्खा नहुने गरेर मजाले यसरी फिट दिएपछि चाहिँ फिट्न पुगेपछि हामीले यो घिउ, यो चाहिँ हाम्रो यो नेपाली घिउ हो, घिउ पग्लेको घिउ चाहिँ यसरी राखिदिने। ल हेर्नुहोस्, यसरी घिउ हालेर पकाएपछि सेल त चपाउनै पर्दैन, जिब्रो हल्लाए पुगिहाल्छ, सलसली पग्लिने, दाँतले छुनै पर्दैन। आज मेरो कहाँबाट कहाँबाट सेल पकाउने दिन आइपुग्यो कि फेरि। हामीले जस्तै 2 किलो जति पिठोमा 200 ग्राम जति यसो पिठो मुछ्ने बेलामा घिउ हालिदिने एकदमै राम्रो हुन्छ, चाम्रो हुँदैन, खाने बेलामा चाहिँ मिठो पनि हुने अनि चपाउनु पनि सजिलो हुने, जति बासी भयो उति मिठो हुने फेरि। ल भयो। हुन त हाम्रो यो तिहार, नेपालीहरूको महान चाड तिहारमा चाहिँ सेल प्रायः जसो हाम्रो गाउँघरमा जहाँ पनि सेल चाहिँ खाली नै हुँदैन। हप्ता 10 दिन 15 दिनसम्म त्यो बाँकी बस्यो भने त्यही तताउँदै भुङ्ग्रोमा तताउँदै खाँदै पनि गर्ने। मैले चाहिँ बच्चामा त्यस्तो धेरै थुप्रै खाइयो सेलरोटीहरू, चाम्रो हुन्छ, भुङ्ग्रो हालेपछि नरम।
अब गाउँमा त फेरि ऊ बेला मिठो पनि हुने, भुङ्रा हालेपछि कालो कालो हुन्थ्यो, त्यही कालो पनि कति मिठो कति मिठो, के मिठो महाराज भोक मिठो भने जस्तै एकदमै बासी सेल, हप्ता 10 दिनको बासी सेल भए पनि भुङ्रा हालेपछि नरम हुने, मिठो हुने। ल अब गाउँको पुरानो कुरा बिर्सेर अब नयाँ नयाँ सेल पकाउँ न आज हामी। हाम्रो यो पिठोको ब्याटर भनौँ, पिठोको ए सेलको ब्याटर भनौँ कस्तो भयो। ल अब यो हामीले सोलीमा हाले पनि भयो, हातैले हाले पनि भयो। मसँग चाहिँ यस्तो यो सोली बनाइराखेको भएर चाँदीको है, फेरि यो राणा शासनको पालोको, फेरि अहिलेको होइन। यसमा हालेर हेरौँ है त। यो चाहिँ के गरे भन्नु होला, पिठो चाहिँ राम्रोसँग झर्छ कि झर्दैन भनेर यो पालबाट चाहिँ पिठो सर्र झर्छ कि झर्दैन भनेर ट्राई मात्रै गरे हो। अब हाम्रो सेलरोटी कस्तो हुन्छ हेरौँ। तेल पनि मजाले तातिसक्यो। हाम्रो सेल पकाउँदा चाहिँ फेरि तेल मजाले तात्नुपर्छ, मालपा भन्दा नि सेलमा चाहिँ बढी आगो चाहिन्छ। हेरौँ है त। हल्का पातलो भएको छ। ल फुल्न चाहिँ मजाले फुल्यो, थोरै हल्का पानी चाहिँ बढी भएको छ। ल यो चाहिँ मेरो अग्नि देवताको भाग है त। तेल चाहिँ मजाले तातिसक्यो। ल हामीले चाहिँ यो कत्रो साइजको राख्ने। ल हेर्नुहोस् यहाँ कस्तो भयो। अब आफूलाई मनपर्ने साइज ठुलो सानो कत्रो चाहियो हाल्न मिल्यो। ल हेर्नुहोस् यहाँ गोपाल्स किचनको सेल कस्तो लाग्यो। एकपल्ट गोपाल्स किचनको तरिकाबाट बनाएर खानुभयो भने तपाईँले फेरि आफ्नो तरिका छोडेर अर्का तरिका रोजिहाल्नुहुन्छ। यो चाहिँ मैले एक पिस ट्राई गरेको, कतिको फुल्यो यो पिठो, मिल्यो कि मिलेन भनेर हेर्नुहोस् त, फुलेर पटपट्टि। ल धेरै ठुलो पनि नहालौँ, हामीलाई यत्रो भए भइहाल्छ। यो चाहिँ हामीले धेरै तेल अल्को राख्नु हुँदैन। तेल अल्को राख्यो भने चाहिँ घिउ अथवा तेल अल्को राख्यो भने यो बाङ्गो र टिङ्गो हुने, एकै ठाउँमा सोरिन जाने हुन्छ। त्यसो भएर तेल चाहिँ यो पिठो डुब्ने मात्रै राख्नुपर्छ। ल हेर्नुहोस्, आउनुहोस् सेल कस्तो भयो सेल। ल हेर्नुहोस् त सेल। ल धेरै वर्षपछि मैले यो सेल आज बनाउँदैछु। यो भिडियो बनाउनुको लागि गोपाल्स किचनबाट पनि यसो सेल हालेर देखाउनु भयो हुने भनेर कोही कोहीले भन्नुभएको भएर। ल हेर्नुहोस् त सेल। ल यतिको रातो भए भइहाल्यो होइन त। ल मैले सेल पकाउनु पर्यो भने भाँडा मात्रै ठुल्ठुलो भयो भने एकै बानमा 20वटा सेल निकालिदिन्छु, एउटा एउटा होइन 20वटा। हेर्नुहोस् त, यो हामीले चाहिँ धेरै माथिबाट राख्नुहुन्न, अलिक तलबाट। फेरि आफ्नो औँला पनि जोगाउनु पर्छ, औँला फेरि सेल सँगसँगै पाक्ला, त्यस भएर बिस्तारै यसरी, धेरै माथि पनि होइन, धेरै तेलमा छुने गरेर पनि होइन, यसरी। ल, आजको मेरो चाहिँ यो विशेष हजुरहरूको लागि तिहार विशेष भनेर यो सेलरोटी र लालमोहनको रेसेपी राखेको छु। लालमोहन त पहिला पनि बनाएकै हो, तैपनि फेरि एकपल्ट दोहोऱ्याएर सम्झनाको लागि राखिदिएको। विशेष चाहिँ यो सेल कसरी बनाउन सकिन्छ, कसरी बनाउँदा सजिलो हुन्छ, कसरी बनाउँदा मिठो हुन्छ। मिठो मात्रै भएर भएन, यसो हेर्दा राम्रो नि हुनु पर्यो, फुल्न पर्यो, खाँदाखेरि नरम सफ्ट हुनु पर्यो, अब काँडेदार भनेर कुरुम कुरुम गर्ने पनि हुनु पर्यो। त्यसमध्ये विशेष छुट्टै मैले तिल पनि राखिदिएको छु। अनि यो काँडेदार सेलमा तिल सँगसँगै चपाउनु चाहिँ एकदम स्वादिलो मिठो हुन्छ। त्यसो भएर हजुरहरूले सेल पकाउने बेला कहिलेकाहीँ सेतो तिल हालेर ट्राई गर्नु, एकदमै मिठो हुन्छ भन्दै आजको लागि यति नै हो। हजुरहरूलाई दीपावलीको शुभकामना भन्दै आजलाई नमस्ते, यति नै हो। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।